छैन के रे, छैन। यो नेपालै भरिको डढेलो निभाउने ठेक्का लिनुपर्छ कि क्या हो यो बराह क्षेत्रमा है। तल कुम्भ मेला खतरा लागिरहेछ। अब यही मान्छे यस्तो छ, फुर्सद कसैलाई छैन। हाम्रो एउटा सानो टोलीलाई फुर्सदै फुर्सद, खतरा निभाइँदैछ। यस्ता जाबो आगो त हामी खतम बनाउँछौँ। उँधोबाट गर्नुपर्छ, यो उल्टो भयो, उँधोबाट गर्नुपर्छ।
श्रमदानमा आइयो, श्रमदानमा पनि गइरहेको छु, पाइप किन्ने पैसा पनि दिएको छ। अब कोही पानी लान पाइप लान गयो, के गर्नु मेयरलाई? अनि मेयरले के भन्नुभयो? मेयरले भन्छ अब पर्सि पानी आउँछ नि, पर्सि म जान्दिनँ भन्छ, मिलाएर पानी पालो भन्छ। हामी डेली आइरहनु नगरपालिका।
पानीको स्रोत त्यही हो, पानीको स्रोत बदलेको छैन। पानी कहाँ हरायो त्यो पानी? पोहोरसम्म हामीले पानी मजाले खाएको यो पानी कहाँ हरायो पानी? त्यो स्रोत त त्यही हो नि। आखिरमा हामीले एडिबीको कुरा गरेका छैन, उ गरेका छैन। हामीले खोलाको पानी दिने गरेको पानी, खोलाको पानी दिने गरेको पानी कहाँ हरायो त्यो पानी? हरेक वर्ष कलेडी हुन्छ।
पानी खुवाउन सकिँदैन, हरायो भनेको धरान छोडिदिन्छु भने खै अहिले
धरान छोडिदिन्छु भनेर पब्लिक गरे हो त्यतिखेर।
बाचा गरेको हो त्यो पनि।
आज खोइ त पानी खोइ आज।
हेलो सेवा, नमस्ते सबैलाई। यो भिडियो सबैले हेरिसक्नुभयो होला। एकतिर रात दिन नभनी हाम्रो धरानको मेयर साहब आगो निभाउनुमा व्यस्त हुनुहुन्छ। धुस्रे र फुस्रे, असिन र पसिन आगो निभाउनुमा व्यस्तै। धराने जनताहरूलाई एक थोपा पानी खुवाउनु पाए पनि पवित्र हुन्थ्यो, पुण्य हुन्थ्यो भनेर उहाँ लागि पर्नु भएको छ भने अर्को साइडतिरका जनताहरू हामीले पानी चाहियो, पानी खुवाउनु नसके धरान छोड्छु भन्ने बाचा कहाँ गयो भनेर उफ्रिरहेको छ। मलाई यी जनता, यी पब्लिकहरूलाई देखेर मलाई एकदम लाज लाग्छ क्या, मलाई एकदम लाज लाग्छ। 100% ग्यारेन्टी छ यी कराउने उफ्रिने पब्लिकहरूले उहाँहरूले मेयर साहबलाई भोट दिनुभएको छ जस्तो मलाई लाग्दैन, 100% लाग्दैन। कस्ता कस्ता मान्छेहरू हुँदो रहेछन्, जम्मैको आँखामा छर्लङ्गै, हाम्रो आँखाले छर्लङ्गै देखिसकेको छौँ हामीहरू कि उता पाइपहरू डढेको छ, दुश्मनहरूले, पापीहरूले, असत्यहरूले पाइप काटेको छन्।
टुक्रामा
त्यस्तो जानी जानी पनि यसरी उफ्रिने भनेपछि कुनैको इसाराले नाचिराखेको हो नि यिनीहरू। त्यो जसले पनि थाहा पाउँछ नि, जुनै पागलले पनि थाहा पाउँछ नि यसरी उफ्रिने किन उफ्रेको भनेर। हामी पनि धरानवासीहरू हौँ, तर हामीलाई त आइरहेको छ, दुनियाँलाई आइरहेको छ त। अनि त्यो उफ्रिने एक हुलहरूकोमा मात्रै किन आएन त पानी? एउटा आफै सोच्नुहोस् त। यो भनेको कुनैको इसाराले पठाएको ग्याङ हो यिनीहरू, र कुनैलाई उता पाइप कटाउनेमा लगाएको छ, कुनैलाई आगो लगाउनेमा लगाएको छ भनेपछि हो रहेछ। साँच्चै काम गर्नु अप्ठ्यारो नै हुँदो रहेछ, अप्ठ्यारो। मेयर सर काम गर्नु अप्ठ्यारो भनेको यही हो। बढी दुश्मनी, बढी पापी, बढी असत्यहरू भएपछि यस्तै हुँदो रहेछ क्या। उतातिरबाट छेड्दै गर्ने, उतातिरबाट टेर्दै गर्ने, उताबाट काट्दै गर्ने, उतादेखि जलाउँदै गर्ने, यता मेयर साहबले चुङ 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 गरेर राख्ने, अनि कसरी थाम्नुहुन्छ त? हो रहेछ त काम गर्नु अप्ठ्यारै हुँदो रहेछ त। अनि भनेपछि कुरो बुझ्नुहोस्, हामी सारा संसारले देखिराखेको छौँ कि हाम्रो मेयर साहबले जनताको लागि कतिसम्म गर्दै हुनुहुन्छ। तर त्यो बुझी बुझी पनि यस्तो एक हुलहरू हुद्दाहरू उफ्रेको देख्दा मलाई एकदम लाज लाग्छ क्या, लाज लाग्छ। यो के जमाना आयो नेपालमा? हट टेरेका बिहारले छोएछ नि हौ।
टुक्रामा झिँगा रमाउँछन् गिद्ध र घुँडाको छर्लु साथी है। देशको माया के लाग्दो रहेछ र पार्टीकै भक्तिभाव ठुलो।
हिमाल ढलोस् कि सीमा सरोस्, बस्ती जलाउँदै बगाउँछन्। लोकतन्त्र भन्दै दासत्वभित्र झण्डाले आँखा छोपेर हेर्छन्। मरेको मान्छे सडेको बस्ती, भ्रष्ट र दुष्टकै शासन छ मस्ती। सिनोको टुक्रामा झिँगा रमाउँछन्, गिद्ध र घोडाको छालो छाचो। है, देशको माया के लाग्दो रहेछ र पार्टीकै भक्तिभाव ठुलो। हिमाल ढलोस् कि सीमा सरोस्, बस्ती जलाउँदै बगाउँछन्। लोकतन्त्र भन्दै दासत्वभित्र झण्डाले आँखा छोपेर हेर्छन्। मरेको मान्छे सडेको बस्ती।